ल, के भने त मैले अझै पनि पेमेन्ट गर्ने स्टुडेन्टहरू नै पुगेकै छैन, यहाँ जोइनै भएको छैन, किन नआएको हो? कुन च्याप्टर हो यो? च्याप्टर स्टक भ्यालुएसन हो है। स्टक भ्यालुएसन हेर्नु त, स्टक भ्यालुएसनको आज नयाँ च्याप्टर स्टक भ्यालुएसन। हिजो हामीले बोन्ड भ्यालुएसन पढ्यौँ। स्टक भ्यालुएसनको चाहिँ यो मैले फिजिकल क्लासमा पढाएको अनि त्यही खिचेको थिएँ, अनि तपाईँहरूलाई यही देखाउन लागिरहेको छु है स्टक भ्यालुएसनको। अहिले म सिधै गएर चाहिँ तपाईँहरूको व्हाइट बोर्डमा चाहिँ न्युमेरिकल गरिदिन्छु। ल, के थाहा पाउनु पर्यो अरे? एक्सपेक्टेड भोलिको र फ्युचरलाई D1 भन्छ, P1 भन्छ, प्राइसलाई P1, अनि त्यसपछि डिमान्ड ए के अरे डिभिडेन्डलाई D1। हिजोको last year, past year, current year, अहिले भइरहेकोलाई चाहिँ P0 D0 भन्छ है। हामीलाई धेरैवटा डिबी के अरे डिफ्रेन्ट इयर र डिफ्रेन्ट ग्रोथ दिएको छ भने P0को formula D1 divide by 1 plus KS 1, D2 divide 1 plus KS 2 आउँछ है। 10 मार्क्समा आउने हो भने यो चाहिँ आउँछै आउँछ है त, यो आउँछ। अनि कति इयरसम्म दिएको छ त्यसको प्राइस पनि चाहियो नि त, त्यही भएर P3 पनि चाहियो। P3को फर्मुला फेरि यदि 1 छ भने P0 छ भने D1 हुन्छ भने, P2 छ भने D एक स्टेपले बढ्दै जान्छ भने P3 हो भने D फेरि 4 हुने भयो है। यसरी चाहिँ गर्नु पर्यो। अब त्यसमा म व्हाइट बोर्डतिर गएँ ल, ठिक छ। क्वेसन कोही स्टुडेन्ट सर मैले पेमेन्ट गरेँ एड गर्नु, मलाई पठाइदिनु त स्लिप। म मेसेज गरिराख्नु त त्यहाँ, खोइ कुन नम्बरमा एड गर्ने, कसरी एड गर्ने थाहै हुँदैन कि, खोइ मलाई पठाइराखिदिनु त, कसले पैसा तिरै थाहा भएन त नि। खोइ खोइ को हो तपाईँ नो नेम भन्ने को हो? फाइनेन्समा थ्योरी आउँदैन? आउँछ है, आउँछ, थ्योरी पनि आउँछ। खोइ को हो नो नेम भनेको? एड गरिदिइहाल्छु अनि त्यसपछि म क्लासमा गइहाल्छु। ल छिटो फास्ट फास्ट। ल म व्हाइट बोर्डमा गइहालेँ, ढिलो गर्नुभयो, ठिक छ। आज क्लास लिनु होला, तपाईँलाई नै ढिलो हुन्छ है। भोलिसम्म हो, पेड ग्रुपमा मात्रै ग्रुप आउने लिङ्क। भनेको छ क्वेसनमा भन्दाखेरि what is the value of share of stock of Gamma company to an investor who required कति भ्यालु अफ स्टक। पहिला के अरे बोन्डमा V0 निकाल्नु थियो, बोन्डमा V0 निकाल्नु थियो भने यसमा चाहिँ भ्यालु अफ स्टक भनेको चाहिँ, भ्यालु अफ स्टक भनेको चाहिँ P0 निकाल्नु रे, P0 निकाल्नु रे। Which investor who required 16% rate of return. Bond भ्यालुएसनमा rate of return KD थियो भने यसमा rate of return KS, rate of return KS चाहिँ 16%, 2074 है। क्वेसन यही हो, क्वेसन यही हो ल, 16%। छलफल गर्दा गर्दै आज त कति साह्रो 10 बजेको त, ए 10 गएको त। त्यसपछि फेरि एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड डिभिडेन्ड भनेको के हो? फ्युचरको डिभिडेन्ड। एक्सपेक्टेड डिभिडेन्ड भनेको फ्युचर हुने खालको अब औला जस्तो एक्सपेक्ट गरेकोलाई D1 भन्छ, रुपिस बी 20। अनि assume earning and dividend are expected to growth at the compound annual interest rate. Earning growth rate चाहिँ कति रे? जी चाहिँ 6%। नाउ हामीलाई थाहा छ P0 एउटा मात्रै ग्रोथ रेट दिने बेलाको फर्मुला P0 भनेको D1 0 हुँदाखेरि एक स्टेप माथि KS minus G, D1 भनेको छ 20, KS भनेको 16% माइनस 6% होइन, 16% भनेको 0.16 अरी 6% भनेको 0.06 डिभाइड बाई 100 गरेर डेसिमलमा राख्नु है त। गर्दाखेरि यसको भ्याल्यु चाहिँ 200 आउँदो रहेछ। 2 मार्क्सको लागि क्वेसन्स, 2 मार्क्सको लागि क्वेसन्स एन्सर्स, 2 मार्क्सको लागि, 2 मार्क्सको लागि क्वेसन्स एन्सर है त।
सम्झना मगरले पेमेन्ट हालिदिएको हो कहिले? 16 सेट 25 अहिले। ल तपाईँलाई म ग्रुपमा हालिदिएँ है, सम्झना मगरलाई मैले तपाईँको पेड ग्रुपको राखिदिएँ। ल हाम्रो एकजना मित्रले चाहिँ, हाम्रो स्टुडेन्टले चाहिँ क्वेसन पठाउनु भएको छ, त्यो क्वेसन यसो हेर्नु त। Janakpur Sweets Company is experiencing a period of rapid growth. Sweets company चाहिँ मजाले चाहिँ बढिरहेको रहेछ। Earning and dividend are expected to growth at the rate of 10% during the next 2 year. 2 वर्षसम्म पनि 10%ले नै बढिरहेको रहेछ। उनीहरू मजाले चाहिँ त्यो जनकपुर स्विट्स कम्पनी चाहिँ मजाले बढिरहेको रहेछ। नेक्स्ट 2 इयर्स, 2 वर्षसम्म 10-10%ले उसको अर्निङ ग्रोथ चाहिँ भइरहेको रहेछ भनेपछि गिभनमा लेखौँ ग्रोथ रेट G1 इयरको लागि पनि 10%, नेक्स्ट 2 इयरसम्म होइन, ग्रोथ रेट G2 को लागि पनि 10%। हेर त टिपेको बुझ्यो नि, नेक्स्ट 2 इयरसम्म भनेपछि 1 इयरमा नि 10% ग्रोथ, 2 इयरमा पनि 10% ग्रोथ। त्यसपछि फेरि के भन्यौँ, and 8% in third year, growth rate G3, 3 वर्षमा चाहिँ अब 8%ले बढ्दो रहेछ। त्यसपछि 5% कन्सट्यान्ट रेट there after. त्यसपछि ग्रोथ रेट अबको 3 वर्षपछि जतिसम्म कति वर्ष चाहिँ सबै चाहिँ अब उसले 5%ले बढ्दो रहेछ। गिभन बुझ्दै जानु है, ग्रोथ चाहिँ 3 वर्षसम्म चाहिँ 8%, 3 वर्षपछि 4 5 6 7 कति जति वर्षसम्म चाहिँ 5%ले बढ्दै जाँदो रहेछ। अनि constant rate therefore company last dividend was, last dividend भनेको के हो? लास्ट डिभिडेन्ड भनेको पास्ट डिभिडेन्ड होइन, हिजोको योभन्दा अगाडिको पास्ट चिज सबै के हुन्छ त D0। हिजोदेखि लिएर आजसम्म करेन्ट प्रेजेन्ट भनेको के हो त D0, dividend भनेको D0 हो। कति दियो त? रुपिज 20 रुपियाँ दियो। गिभन चाहिँ बुझ्नु, रिक्वायर्ड रेट अफ रिटर्न भनेको, रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो त? रिटर्न भनेको केडी भन्थे, यता चाहिँ केएस भनिदिनु ल, स्टक भनेको भएर केएस होइन, बोन्ड भएको भएर केडी, 15%, 15%। अब एले के सोध्यो भन्दाखेरि, यहाँ सुन त स्टुडेन्टहरू, ठ्याक्कै 4 मिनट 4.5 मिनटपछि तपाईँहरूको टाइम सकिन्छ होइन, म फेरि पनि पठाउँछु जुमको लिङ्क, अनि फेरि पनि जोइन हुनु होला है, कतै नगइकन फेरि पनि जोइन हुनु होला। त्यसपछि फेरि क्वेसनले के सोध्यो हेर्नु पर्ने, calculate the value of stock today, value of stock today रे, आजको भनेको त P0 निकाल्नु रे नि त, P0। अब यो super normal growth, normal growth normal हो त, जब कि ग्रोथ रेट चाहिँ धेरै दिइरहेको छ भने त्यतिखेर सुपर नर्मल ग्रोथ भन्थेँ मैले, अघि पनि भनेको थिएँ। जब कि ग्रोथ रेट धेरै दिएको बेलाको फर्मुला कन्ट के गर्नु भनेको थिएँ भन्दाखेरि P0 को फर्मुला भनेको D1 divide by KS 1 plus केएसको power 1 भनेको थिएँ हो। धेरै ग्रोथ छ नि त, धेरै ग्रोथ हुने साथै P0 को फर्मुला के हो? P0 हो भने D1 हुनु पर्यो, 1 प्लस केएसको पावर 1, D2 1 plus केएसको पावर 2, कहाँसम्म जाने त? 3 वर्षसम्म छ, प्लस D3 1 plus केएसको power 3 plus सक्यो, 3 वर्षसम्म जाने। अब 3 वर्ष गइसकेपछि 3 वर्षको प्राइस पनि चाहियो हामीलाई, लिने बेलामा त पैसा पनि चाहियो नि त, पैसासँग डिभिडेन्ड मात्रै हो त, हामीले इन्भेस्ट गरेको त पैसा पनि चाहियो। P3 1 plus केएसको पावर 3, ठिक। अब यहाँ सुन स्टुडेन्टहरू, केएस पनि छ, D1 छ त छैन, D0 छ। अब मैले यहाँ वेयर गरिदिएँ, D1 भनेको D0 1 plus जी भनेर भनेको थिएँ। D0 भनेको चाहिँ कति छ भन्दाखेरि चाहिँ 20, 1 प्लस जी भनेको चाहिँ 1 को लागि, 1 भनेको कतिको लागि? 1 इयरको लागि, 1 इयरको लागि G1 use गर्नु। 10 भनेको डेसिमलमा लानु पर्यो, 10 भनेको के हो त? डेसिमलमा लानु पर्यो। यो हिसाब गर्नु कति रुपियाँ आउँछ है, यो हिसाब गर्दाखेरि तपाईँको 22 रुपियाँ आउँछ। त्यसपछि D2 भनेको फेरि D1 चाहियो, 1 प्लस जी चाहियो। हेर त, 1 हुँदाखेरि 0 चाहियो, 2 हुँदाखेरि 1 चाहियो, भनेपछि 1 बल्ल हामीले निकालेको 22, 1 प्लस 2 वर्षको लागि ग्रोथ भनेको कति हो? 10% 0.10 है। 10 डिभाइड बाई 100 गर्नु पऱ्यो नि, 1 प्लस 10% कहिले जोडिन्छ त? जोडिँदैन, डेसिमलमै चाहियो, ध्यान दिने, डेसिमलमै चाहियो। यो भन्दाखेरि कति आउँछ त? यो 24.2। अनि त्यसपछि फेरि D3 पनि चाहियो। किन D3 पनि चाहियो नि त? D3 भनेको D2 1 plus G। D हुँदाखेरि चाहिँ एक एक स्टेप घट्दै जानु पर्यो, पी हुँदाखेरि चाहिँ एक एक स्टेप बढ्दै जानु पर्यो। डिभिडेन्ड हुँदा घट्नु पर्यो, पी हुँदाखेरि बढ्नु पर्यो, त्यो ध्यान दिनु। D2 बल्ल निकालेको हामीले 24.2, 1 प्लस जी भनेको 3 वर्षको ग्रोथ भनेको कुन हो त? 0.008, 8% होइन, 0.08। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 26.136 आउँदो रहेछ। यो गर्दाखेरि 26.163 आउँदो रहेछ। अब D4 पनि निकालेर राखिदिनु न ल त, D4 पनि निकालेर राखिदिनु। D4 भनेको D3 1 plus G। D3 कति निकालेको? 26.136 1 प्लस जी। अब 3 वर्षपछि, अब 4 वर्ष हुने, 3 वर्षपछि चाहिँ सबै कति त? जे 5 पर्सेन्टले बढ्छ होइन, 0.05। D4को लागि 0.05। यो कति आउँछ, यो निकाल्नु होला। यो पनि आयो, यो पनि आयो, यो पनि आयो। P3 छ त क्वेसनमा? कहीँ P3 छ? छैन। P3 पनि निकालौँ। P3 निकाल्नको लागि अब यहाँ सुन, P3 निकाल्नको लागि P0को फर्मुला के हो? P0को formula D1 KS minus G होइन? 0 हुँदाखेरि एक स्टेप बढ्थ्यो, 3 हुँदाखेरि डी चाहिँ 4 हुने भयो। 3 हुँदाखेरि डी चाहिँ कति रे? 4 हुने भयो स्टुडेन्टहरू, केएस माइनस जी। ठिक, P3 छैन, त्यही भएर P3 निकालेको है। D4 भनेको यही कति हुन्छ यो? कति हुन्छ यो? यो कति हुन्छ भन्ने कुरा क्यालकुलेटरै गर्नु पर्यो है। यो कति हुन्छ भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो। 1.05 into 26.136 गर्दाखेरि 27.4428 यति हुँदो रहेछ। भनेको मतलब यो भनेको 27.4428 divide by KS भनेको त हाम्रो 0.15 माइनस ग्रोथ भनेको पनि, ग्रोथ भनेको कति भयो त? 0.05। 3 वर्षको ग्रोथ भनेको त, 3 वर्षदेखि पछिको ग्रोथ भनेको त यो हो नि त, 5%। अब यो गरौँ, कति आउँदो रहेछ। यो गर्दाखेरि कति आउँछ स्टुडेन्टहरू? ट्याक्कै लेस देन 1 मिनट छ, म पठाइहाल्छु, आइहाल्नु। मैले के भने, म पठाइहाल्छु, तपाईँहरू